सो हेलो साथीहरू, यो भिडियो हेरौँ त।
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन। तपाईँको घरको नक्सा मसँग हुन्छ? अनि मैले खाली गर्ने किन, कसरी गर्ने खाली? मैले तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने? मेरो कि डन हो यार, मेरो कि डन हो यार।
म्युजिक।
हो, आज हामी बालेन शाहका टप 15 स्याभेज मोमेन्टहरूको भिडियो हेर्नेछौँ। बालेनको स्याभेज मोमेन्ट कस्तो लाग्छ तल कमेन्ट गर्नुहोस्।
हाम्रो क्षेत्रमा विशेष गरी कला क्षेत्रमा चाहिँ अलिकति कुरा काट्ने बढी चलन छ।
हजुर।
तर अहिले तपाईँ जबदेखि उम्मेदवार बन्नुभएको छ, तब जबदेखि तपाईँको यो राजनीतिक उसमा चाहिँ एउटा एक प्रकारको चिनारी बनिसकेको छ, तबदेखि चाहिँ तपाईँका कुरा काट्ने पनि उताभन्दा यता बढी देखिएको हामीले अनुभव गरेका छौँ।
हजुर।
तपाईँले कस्तो अनुभव गर्नु?
कुरा काट्ने यस्तो हो, कुरा काट्ने चाहिँ जुनसुकै फिल्डमा पनि हुन्छ, तर कुरा काट्दाखेरि के बुझिदिनु पर्यो भन्दाखेरि कसैले मेरो कुरा काट्नु भनेको मेरै प्रमोसन हुनु हो, होइन?
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't.
ऱ्यापरहरूको चाहिँ होइन, I have seen this क्या, बडी ल्याङ्ग्वेज क्या सर।
हजुर।
ल यो हुन्छ नि, यस्तो लाग्छ कि उहाँहरू केही मतलब तरकारी काटिरहनु भएको छ कि उहाँ हातमा केही दियो भने उहाँहरूको काटिने टक्क लाएर हुन्छ नि, जस्तो मतलब लौका लामो राखेको छ, हातमा छुरा दिनुहोस्,
त्यो यस्तो बिटको लागि। तरकारी नै काटिदिन्छ कि? राख्ने होइन, अनि एक वर्ष ऱ्याप हान्यो भने पुरै काटिने।
जस्तो सरको एउटा ऱ्याप कुनै गर्नुहोस् त सर प्लिज, कुनै सरको आफ्नै।
पुरै काटिने। या कविता हुँ म आत्मा थप्ने तिमी भावना हौ रमिता हुन्थे धैर्य ल्याउने तिमी साधना ल एउटा लौका भ्याइयो।
It's a multitasking, man.
यो सोचेको थिइनँ। अबदेखि कहिलेकाहीँ यसो तरकारी काट्नु पऱ्यो भने चाहिँ तपाईँको चिज ट्राई गर्नु।
This is multitasking.
दुईतिर चक्कु राखेर होइन,
Yeah.
सही हो, सही हो।
Yeah.
Idea त अनि।
नम्बर 13।
तपाईँले केपी शर्मा ओलीको किन आलोचना गर्नुभयो बताउनुहोस् त, जनता जान्न चाहन्छन्।
मैले केपी शर्मा ओलीजीको त्यो धरहरा होइन, त्यो पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्खी माटोले बनेको संरचना थियो त्यो धरहरा हो।
धरहरा त उहाँले बनाएको हो नि, होइन? त्यो धरहरा किन होइन?
तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ, हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोक चोकमा छैन नि त। एउटा सर्कललाई रोटेट गर्न सकिन्छ। जस्तै उदाहरणको रूपमा 8 बजे पछाडि स्कुलहरू नखोल्नु भनेपछि स्कुल बस जति सबै 8 बजे थन्किन्छन् नि त। यो चिजहरूलाई चाहिँ व्यवस्थापन
गाह्रो छ नि, बोले जस्तो कुरा कहाँ हुन्छ र?
गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त।
नम्बर
हाम्रो देशमा त भ्रष्टाचार नगरिकन छ नि, कामै नगर्ने मान्छेहरू छ नि त, सबैलाई पैसा चाहिएको छ, कमिसनको प्रभावमा परेका छन्, अनियमितता भइरहेको छ जताततै।
त्यसको उदाहरण तपाईँकै, त्यसको उदाहरण तपाईँ नै हुनुहुन्छ नि। जस्तो
स्थानीय तहको सरकारको बारेमा यो सरकार कस्तो हुनुपर्छ भन्ने बारेमा गीत गाउनु।
गीत भन्दा पनि मलाई काम गर्नु मन छ।
नम्बर
प्रमुखज्यूले कसरी बुझ्नुभयो? मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन।
केमा पार्किङ?
मैले सडकमा कुरा गरिरहेको छु।
सडकमा पाइँदैन पार्किङ गर्न।
त्यो कानुनको त कस्तो छ भने जैविक रूपमा मान्छेको हकमा पछि जन्मिने कान्छो हुन्छ, पहिले जन्मिने जेठो हुन्छ भने जस्तै, तर कानुनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जो पछि जन्मिन्छ, पछि परिमार्जन भएको कानुन चाहिँ जेठो हुने, पछिको चाहिँ जो पछिल्लो जन्मियो त्यो चाहिँ कानुन चाहिँ जेठो हुने पाएको कारणले त्यो
के बोले भाइ? के बोले? के बोले? के जथाभावी
नम्बर 9।
भनेर हुन्छ, लेखेर आउनु पर्यो नि।
उहाँले बोल्ने, तपाईँहरूले टेबल ठटाउने, कार्यपालिकामा पहिलोचोटि बस्दै हुनुहुन्छ कि के हो?
नम्बर 8।
तपाईँ च्यालेन्ज गर्नुहोस् ल, आज यो बैठकमा च्यालेन्ज गर्नुहोस्। 22 वटाले अहिलेसम्म गरेको यो जति पनि गरिबी छ गैर कानुन सम्बन्धी तपाईँ कानुन रूपमा जानुहोस्, तयार छु। मलाई प्रतिपक्ष बनाएर यहाँ यो सहर बन्दैन।
तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु? के कुराको
तपाईँ के भनिराख्नु भयो?
के कुराको
तपाईँ के भनिराख्नु भएको छ? मैले न्यु रोडलाई माया गर्न नपाउने? म चाहिँ
तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड मात्रै? देशलाई माया गर्नु।
बोल माया हृदय खोलेर के हुन्छ र मसित बोलेर।
नम्बर 7।
म हिसाब गरेर आएको छु, तपाईँले भने जस्तै म मतदाताको हिसाब गरेर आएको छु। यी परम्परागत राजनीतिक दलहरूले जनतालाई झुक्क्याएको देखेको छु। ठ्याक्कै तपाईँले पनि क्यालकुलेटर बोकेर हिँड्नु भएको छ। म ठ्याक्कै तपाईँ 90,835 मत ल्याउँछु भनेर तपाईँले लेखेरै हिँड्नु भएको छ।
90,835।
अघिल्लो पटक किशोरजीले जम्मा ल्याउनु भयो 18,469, विद्या सुन्दर शाक्यजीले 64,913 मत ल्याएर जित्नुभयो। यो पोलिटिक्स त बडो विचित्र छ फेरि। कुन आधारले म जित्छु, म मेयर हुन्छु भन्ने सोच्दै हुनुहुन्छ?
जस्तै एउटा कलाकारले एडभोकेसी गर्छ भन्नुहुन्छ नि, उहाँले अघि भन्नुभयो नि कलाकारिताले मान्छेको सोचाइमा परिवर्तन ल्याउन सक्छ, म कलाकार हुँ होइन। उहाँले चाहिँ युवाहरू चाहिँ डर्टी पोलिटिक्समा आउनुपर्छ, युवाले नै यो फोहोर खेल मैदानमा आएर सफा गर्नुपर्छ, म युवा हुँ होइन। उहाँले चाहिँ भन्नुहुन्छ म लिगेसीको आधारमा, म जातको आधारमा इन्जिनियर हुँ, म कन्स्ट्रक्सन गर्न सक्छु, म पढे लेखेको स्ट्रक्चरल इन्जिनियर हो भनेपछि उहाँहरू तिनवटालाई एकै ठाउँमा राखेर कसैलाई मतदान गर्नु छ भने त म एक्लैलाई गर्दा भयो नि त।
Too many thoughts on my mind, I can't sleep at night, so I just
number 6।
मान्छेहरूले के भनेका छन् भने बालेन शाहको सामाजिक सञ्जालमा क्रेज बढी हो, विदेशमा बस्ने नागरिकहरूले प्रचार प्रसार धेरै गरेको, भोट पाउने आधार कम छ भनेर भनेका छन्, के भन्नुहुन्छ?
किन अहिले यहाँ के देख्नुहुन्छ र? अहिले यहाँ के देख्नुहुन्छ? तपाईँलाई सोधेँ मैले, तपाईँलाई के लाग्छ?
अब हेरौँ टप 5 भिडियोहरू। के बालेनका स्याभेज मोमेन्टहरू तपाईलाई मन परिरहेका छन्?
सो अब एउटा ठाउँमा चाहिँ होइन, एउटा यस्तो पुरा जङ्गल छ अरे होइन, अनि त्यसपछि चाहिँ त्यो जङ्गलमा चाहिँ बिचमा चाहिँ एउटा समुद्र छ अरे होइन, त्यो समुद्रमा चाहिँ एउटा मात्रै बोट छ होइन, त्यो बोटमा चाहिँ तपाईँ एकजना चाहिँ बस्नै पर्यो होइन, अनि एकजनालाई मात्रै सिट छ अरे है, तपाईँले कसलाई चुज गर्नुहुन्छ है? म अप्सन दिन्छु, तपाईँको वाइफ है, तपाईँको एकदम मिल्ने साथी या त युनिक पोइट।
मिल्ने साथी या त युनिक पोइट, दुईजनालाई पठाइदिन्छ, आफै त्यहीँ बस्छ।
ये सारे झोलम झाल से दूर हूँ मैं, इसलिए तो मशहूर हूँ मैं, खाना सही समय।
जीवनमा रोमाञ्च अनिवार्य आवश्यकता हो।
रोमान्स त एकदमै आवश्यक चिज हो नि। रोमान्स चाहिँ किन आवश्यक भन्दाखेरि तपाईँको मान्छेलाई त्यो चिज भएन भने त्यही चिजमा मात्रै ध्यान हुन्छ, त्यो चिज मान्छेको पुरा भयो भने बल्ल अरू चिजतिर ध्यान गर्न सक्छ भन्ने त्यो एउटा साइन्टिस्टहरूले पनि भनेको कुरा हो। मान्छेलाई त्यो चिज चाहिँ पुरा छ भने बल्ल अरूतिर जान सक्छ।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help. Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
चुनाव जित्न धेरै गाह्रो छ।
गाह्रो छ, असम्भव छैन नि त। गाह्रो छ भन्नुभयो, असम्भव छ भन्न सक्नुहुन्छ?
होइन, संसारमा असम्भव केही पनि छैन।
केही पनि छैन, हजुर।
तर नेपालमा छ नि, यो असम्भव भयो भने के गर्ने?
यस्तो जस्तै तपाईँकै उदाहरण दिन्छु, तपाईँले पत्रकारिता सुरु गर्दाखेरि यति गाह्रो भयो, तपाईँले जागिर माग्दा जाँदाखेरि जस्तै त ल एउटा नेताको नाम दिन्छु, त्यसो घर गएर उसको इन्टरभ्यू लिएर आइज भनेर तपाईँ माधव कुमार नेपालको घर पुग्नुभयो। तपाईँ बिहान पुग्दाखेरि उहाँको टाइम छैन, फेरि फर्केर जानुहोस् भन्दा कुरेर बस्नुभयो, उहाँको टाइम छैन भनेर कुरेर बस्नुभयो। हुँदा हुँदा राति 11 बजीसम्म कुरेर बस्दाखेरि बल्ल बल्ल माधव कुमार नेपालजीले यो कस्तो बौला पत्रकार रहेछ, बिहानैदेखि कुरेर बसेको केही नखाइकन भनेर दिनुभयो नि त उहाँले तपाईँलाई। अन्त
तपाईँ बलियो उम्मेदवार हो?
आफूलाई बलियो नै ठान्छु म।
तपाईँको पक्षमा चाहिँ कति प्रतिशत मत आउला?
90,835।
90,835 मत ल्याउने बालेन शाहले?
हजुर।
त्यो क्यालकुलेसन छ तपाईँसँग, तथ्याङ्क छ?
हजुर, इन्जिनियर हो नि।
बेलुका सुत्दाखेरि चस्मा खोल्नुहुन्छ?
होइन, बेलुका सुत्दा चाहिँ लाएरै सुत्छु होइन, किनभने सपना धेरै देखिन्छ क्या, चस्मा लगायो भने चाहिँ सपना पनि आउन्न अनि मजाले आनन्दले सुत्न
एकचोटि चस्मा खोलेर तपाईँ आँखाको भावलाई कसरी बुझ्ने त अब?
नबुझ्ने।
यो त मेरो इज्जतको सवाल भाइ, प्लिज खोलिदिनुहोस्।
आज चस्मा खोल्नुहोस् भन्नुभयो, भोलि के खोल्नु भन्नु होला?
मलाई अत्यन्तै तुच्छ नि सर, अत्यन्तै तुच्छ राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ।
हजुर सोध्नुहोस्।
तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
यसरी नै देखाउँछु।
Too many thoughts on my mind, I can't sleep at night.
आजको लागि यति नै थियो। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। पार्ट 2 चाहियो भने 1000 लाइक पुर्याउँ है त। धन्यवाद।